असम्भव भनिएका कल्पनाहरूले आज एउटा बाटो पाएका छन्, दुईटा पखेटा पाएका छन् र सँगै उडान भर्ने साथी पाएका छन्। समृद्ध नेपाल अनि खुसी र सन्तुष्ट नेपाली हेर्ने हाम्रो यो दृढ चाहनाले हामीलाई असम्भवलाई पनि सम्भव गराउने आँट दिएको छ। हामीले महतगौंडा बाल संगठनद्वारा यस्तो समाजको निर्माण गर्ने सपना बोकेका छौँ जहाँ सबै धर्मको कदर होस्, एकता होस्, प्रकृतिको संरक्षण होस्, शान्ति होस्, चारैतर्फ प्रेम होस्। पृथ्वीलाई एउटा सुन्दर र स्वच्छ घर बनाउने हाम्रो यो सानो प्रयत्न हो। धेरै पटक तिमीहरू नै यो देशको कर्णधार हौ भन्ने सुन्दै आएका हामी आज देशको मुहार आफैले परिवर्तन गर्न चाहन्छौँ। हाम्रा यी सपनालाई विपनामा परिवर्तित गर्नका निम्ति धेरै कुराहरूको आवश्यकता पर्दछ, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा हो फन्ड। त्यसैले हाम्रो यो यात्राको सुरुवात हामीले फन्ड कलेक्सनबाट सुरु गरेका छौँ। हाम्रा पुराना कापी किताबहरू, हामीले यी कापी किताबलाई बेचेर आफ्नो फन्ड कलेक्सन साथै विद्यालयमा पढाइएको रिसाइकल प्रक्रियालाई अपनाउँदै प्रकृतिको सानो रूपमै भए तापनि संरक्षण गर्ने प्रयत्न गरेका छौँ। फन्ड कलेक्सनको अर्को पाटो प्लास्टिक बेचबिखन। हामीले आवश्यक नपर्ने प्लास्टिक ब्याग जम्मा गरेर त्यसलाई रिसाइकल गर्न पठाएर फन्ड उठाउने सल्लाह गर्यौँ। हाम्रो टोलमा अवस्थित लगभग सबै घरहरू धाएर फन्ड कलेक्सनको यो विधि सबैको सामु राख्ने सल्लाह गरेपछि हामी यो कार्यतिर लम्कियौँ।
कलेक्सन चाहिँ हामी।
स्पष्ट रूपले बुझाउने प्रयत्न गर्यौँ। प्रतिक्रियाहरू अत्यन्तै उत्कृष्ट आए। कसैले आफ्ना जिज्ञासा व्यक्त गर्दै प्रश्नहरू गर्नुभयो, कसैले निकै उत्कृष्ट योजना भन्दै हौसला बढाउनुभयो, कसैले अहिलेसम्म हामीले जलाउने गरेका थियौँ त कसैले नगरपालिकाको गाडीलाई दिने गरेका थियौँ भन्दै प्रतिक्रियाहरू दिनुभयो। हामी साँच्चै नै यो देशको मुहार परिवर्तन गर्न चाहन्छौँ, समृद्धि भित्राउन चाहन्छौँ। तर यसको अर्थ यो होइन कि हामी नेपाललाई अमेरिका जस्तो बनाउन चाहन्छौँ। हामी त नेपाललाई नेपाल नै बनाउन चाहन्छौँ। हामीलाई समृद्धि मात्र चाहिएको होइन, हामीलाई खुसी र समृद्ध नेपाल चाहिएको हो। जसरी हामी विकसित हुनका लागि विकसित मुलुकको नक्कल गर्छौँ, जसले हामीलाई समृद्धिबाट झनै टाढा पुर्याइरहेको छ, त्यसरी एक दिन जब नेपाल विकसित देश कहलाउँछ तब नेपालको संस्कृतिलाई कसैले नक्कल गरिहालेछ भने तापनि त्यहाँ खुसीको लहर आओस्, समृद्धिको लहर आओस्। त्यस्तो संस्कृति बोकेर समृद्ध बनाउनु छ हाम्रो मुलुकलाई। थोपा थोपा पानीबाट समुद्र बन्छ भने झैँ हाम्रो यो प्रयत्न पनि पानीको थोपासरी सानो छ। हामीले यात्राको सुरुवातबाटै यो भिडियो हाल्नुको उद्देश्य मात्र सबै ठाउँका बाल सङ्गठनलाई यसरी आफ्नो कार्य सुरु गर्न सकिन्छ है भन्नु हो र जुन ठाउँमा यस्ता सङ्गठनहरू गठन छैनन् त्यस ठाउँलाई यस्ता सङ्गठनको महत्त्व बुझाउनु हो। धन्यवाद।